घरदैलो अभियानमा निरन्तर सकृय प्रताप गुरुङ भन्छन्, मिडियाले पनि अब हामीलाई खोज्न थालेका छन्। नेपाली कम्युनिस्ट पार्टी चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार प्रताप गुरुङले निर्वाचन लक्षित घरदैलो अभियानलाई तीव्र बनाएका छन्। औपचारिक रूपमा घरदैलो कार्यक्रम सुरु भएसँगै चितवन 2 का विभिन्न टोल, वडा र गाउँ गाउँ पुगेर मतदातासँग प्रत्यक्ष भेटघाट तथा संवाद गरेका हुन्। उनले यसभन्दा अघि पनि चितवन 2 अन्तर्गतका कालिका नगरपालिका, इच्छाकामना गाउँपालिका र भरतपुरका विभिन्न ठाउँमा पुगेर मतदाताहरूसँग भेटघाट गरिसकेका छन्। घरदैलो अभियानमा मतदाताको माया र साथले आफू निकै उत्साहित भएको उनले बताएका छन्। उनी भन्छन्, पछिल्लो समय हामीले जुन जुन ठाउँ पुग्यो त्यही त्यही ठाउँमा मतदाताको माया साथ पाएका छौँ र मिडियाले पनि हामीलाई खोज्न थालेका छन्। मिडियाले पनि प्रताप गुरुङ चितवन 2 का लागि किन आवश्यक छ त भन्दै खोज्दै सोध्दै आएका छन्। उनी भन्छन्, यसको मतलब हाम्रो पार्टी निकै मजबुत भएको छ र हामी जितको नजिक छौँ। घरदैलो अभियानका क्रममा गुरुङले दलाल पुँजीवादी सङ्घीय राजनीतिका सीमाभन्दा बाहिर उभिएर जनताको वास्तविक सत्ता, सुशासन र समानतामा आधारित विकासको एजेन्डा अघि सारेका छन्। यस्तै उनले चितवन क्षेत्र नम्बर 2 मा विगतमा भएका विकासका कामलाई निरन्तरता दिँदै नयाँ सम्भावनाको खोजी गरी दीर्घकालीन रूपमा योजना बनाई अघि बढ्ने बताए। घरदैलो अभियानमा स्थानीय नेता, कार्यकर्ता तथा समर्थकहरूको उल्लेखनीय सहभागिता रहेको छ। स्थानीय मतदाताहरूले पनि उनलाई आशीर्वाद दिँदै जितको शुभकामना व्यक्त गरेका छन्। वर्गीय उत्पीडन, राज्य दमन र शोषण विरुद्धको निरन्तर सङ्घर्षबाट राजनीतिक पहिचान निर्माण गरेका 42 वर्षीय प्रताप गुरुङ इच्छाकामना गाउँपालिका 3 का स्थायी बासिन्दा हुन्। गुरुङको राजनीतिक चेतनाको विकास 2052 सालमा नेकपा माओवादीको सदस्यता लिएसँगै भएको हो। सामन्ती दलाल पुँजीवादी र राज्य सत्ताको विरुद्ध उठेको जनयुद्धको धारमा आफूलाई समर्पित गर्दै उनले कम उमेरमै वर्ग सङ्घर्षको मोर्चा समातेका थिए।